स्वागत गर्नको लागि हामी एकचोटि ताली बजाउँ त। डा.प्रकासचन्द्र लोहनीलाई स्वागत गर्न ताली बजाउँ डाक्टर। र साथीहरू, अब हाम्रो अर्को अध्यक्ष यात्राको विलम्ब गरिरहेछ, चारहरूलाई हटाउन हामी लागेको छौँ।
यो तपाईहरुको रथयात्रा किन हो र के को लागि गर्दै हुन्छ?
यो अहिलेको संविधानमा नेपाललाई धर्मनिरपेक्ष भनेर राखिएको छ। त्यो षड्यन्त्रपूर्वक राखिएको, नेपाली जनताको सहमति छैन। नेपालको आफ्नो पहिचान भनेको 5000 वर्ष पुरानो सभ्यताको पहिचान भनेको सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको रूपमा यसको पहिचान कायम हुनुपर्छ भनेर जनतामा आफ्नो धर्म संस्कृतिको संरक्षण गर्नको लागि चेतना जगाउन र उनीहरूलाई यसको लागि सक्रिय गराउनको लागि हामीले यो गरेका।
अनि यो धर्म तपाईको निरपेक्षता भइसकेपछि के धर्म परिवर्तनको घटना बढ्या हो?
एकदमै बढिया छ, एकदमै अझ तपाईँको त विशेष गरेर पहाडतिरको माथिल्लो भेगहरूमा त व्यापक रूपमा त्यहाँको गरिबी, त्यहाँको जनताको भोलेपनलाई फाइदा उठाएर जुन किसिमबाट यो धर्म बदल्ने प्रक्रिया सुरु भएको छ नि, यो त एउटा नियोजित रूपमा नेपालको सांस्कृतिक जग जुन छ नि, एउटा आफ्नो अस्तित्व, त्यसलाई सिद्ध्याउने खालले प्रयास भइराखेको छ।
तपाईहरुको राजनीति अस्तित्वलाई यो रथयात्राले टेवा दिने हो कि केवल धर्मको आधारको मात्रै हो?
होइन, हामीले एउटा हाम्रो पार्टीको दृष्टिकोणमा एउटा यो आधारभूत मूल्य र मान्यता भनेको नेपालको पहिचान हिन्दू राष्ट्रको रूपमा हुनुपर्छ र त्यसको लागि संविधानमा धर्मनिरपेक्षता हटाएर सर्वधर्म सापेक्ष हिन्दू राष्ट्रको पहिचान नेपालमा स्थापित गरिनुपर्छ भन्ने हाम्रो पार्टीको आधारभूत मूल्य र मान्यतै त्यही हो अहिले।
त्यसैको लागि यो रथ।
त्यसैको लागि हामी गरिरहेछौँ।
सर धन्यवाद।
हवस्, धन्यवाद।